भक्तजनहरूलाई राधे राधे। आज चाहिँ म तपाईहरुलाई स्नानको चार प्रकारको विषयमा बताउँदैछु है। स्नान कति चार प्रकारका हुन्छन्, के के हुन् त भन्दा मुनि स्नान। मुनि स्नान भनेको सुबह बिहान 4 देखि 5 बजीको बिचमा गरेको सबसे मुनि स्नान भनिन्छ। त्यो सबसे उत्तम स्नान हो है। त्यहाँबाट देव स्नान सुबह 5 बजी से 6 बजीसम्म गरेको त्यो मध्यम हो। जो देव स्नान छ, स्नान देव स्नान 5 बजीदेखि 6 बजीसम्मकै बिच गरेको चाहिँ मध्यम हो। त्यहाँबाट मानव स्नान भनेर बताइन्छ। मानव स्नान 6 देखि 8 बजीसम्म गरेको हो, त्यो मानव स्नान हो, त्यो मध्यम छन्, ए निम्न छन्। मनुष्य स्नान चाहिँ निम्न। त्यहाँदेखि राक्षसी स्नान। अब जो राक्षसी स्नान भनेको चाहिँ 8 बजीके बाद गरेको चाहिँ अन्तिम स्नान, त्यसलाई चाहिँ स्नानको उत्तम मानिन। यसमा दुई स्नान चाहिँ बडो उत्तम मानिन्छ। जसले 4 देखि 5 बजीको बिच स्नान गर्छ भने त्यसलाई मुनि स्नान भनिन्छ, त्यो उत्तम हो। त्यहाँबाट देव स्नान 5 देखि 6 बजीको बिच गरेको मध्यम मानिन्छ भने मानव स्नान चाहिँ निम्न भनेर मानिन्छ। र अन्तिमको राक्षस स्नानको चाहिँ त्यो चाहिँ अन्तिम स्नान हो, त्यसको चाहिँ केही फल पाइँदैन। भरिसके हामी देव र मुनि नै स्नान गर्ने कोसिस गर्नु पर्दछ, अनि मात्रै उत्तम हुन्छ। यो बिहान तपाईँ एउटा ठुलो एक्सर्साइज पनि हो। यो बिहान जब छिटो उठेर स्नान गर्नुहुन्छ भने त्यो पनि एउटा ठुलो एक्सर्साइज हो भनेर बताइन्छ, शास्त्रले यसरी बताएको छ। त्यसले गर्दा हामीले कमसेकम मुनि स्नान गर्ने नै चेष्टा गर्नुपर्दछ, प्रयास गर्नुपर्दछ। भएन भने पनि देव स्नानसम्म चाहिँ हामीले 5 देखि 6 बजी बिचमा चाहिँ स्नान गरिसक्नु पर्यो। यो चाहिँ सबसे उत्तम हो भनेर बताउनुहुन्छ। आजलाई यति नै। जय जय श्री राधे श्याम।